Hello guys, welcome to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि स्वागत छ। आज हामी क्लास 9 को केमिस्ट्री पोर्सनको chemical fertilizer used in agriculture भन्ने च्याप्टरमा रहेर डिस्कस गर्न लागिरहेका छौँ है। तपाईहरुलाई थाहा नै छ, हामी चाहिँ अलिकति यो इम्पोर्टेन्ट क्वेसनहरुमा बेसिस रहेर चाहिँ तपाईहरुको यो च्याप्टरहरु चाहिँ हामी सल्भ गर्छौँ है। र हामी चाहिँ लगभग प्रायः जस्तो सबै च्याप्टर चाहिँ कभर गर्छौँ है। तर केही कुराहरू छुट्न सक्छ, यताउति मिसप्लेस हुन सक्छ है। तपाईहरुलाई केही कन्फ्युजन क्वेरी छ भने चाहिँ प्लिज हामीलाई कमेन्ट गर्नुहोस् अथवा मेल गर्नुहोस्। तपाईले खोजेको भिडियोहरू चाहिँ हामी प्रोभाइड गर्ने नै छौँ है तपाईहरुलाई। र अब चाहिँ हामी केही ढिला नगरिकन chemical fertilizers used in agriculture भन्ने चाहिँ सब्जेक्ट टपिक चाहिँ हामी डिस्कस गरिहालौँ है त। अब के हो त्यो केमिकल फर्टिलाइजर भन्दाखेरि चाहिँ, अब यो केमिकल फर्टिलाइजर अथवा फर्स्टमा टप कुरा गरौँ फर्टिलाइजर। फर्टिलाइजर भनेको चाहिँ के हो भन्दाखेरि अब कुनै पनि हाम्रो यो प्लान्ट्स भनौँ, यो क्रप्समा लगाउने कुराहरू भनौँ अथवा प्लान्टहरूलाई अलिकति हुर्काउने भनौँ अथवा त्यसलाई अझ राम्रो भाषामा भन्नुपर्दा चाहिँ न्युट्रिएन्ट्सहरू चाहिँ प्रोभाइड गर्ने है। किन न्युट्रिएन्ट्सहरू प्रोभाइड गर्ने भन्दाखेरि तिनीहरूको ऱ्यापिड ग्रोथको लागि होइन, एकदम क्वालिटी र हाई प्रोडक्सनको लागि चाहिँ क्वान्टिटी प्लस क्वालिटी दुइटैलाई चाहिँ एकदम हाई मात्रामा छ। किनभने अहिलेको वर्ल्ड चाहिँ एकदम ग्लोबल्ली चाहिँ एकदम बढिरहेको छ होइन। त्यो अनुसारको डिमान्ड चाहिँ फुलफिल गर्नको लागि चाहिँ एकदम धेरैभन्दा धेरै मात्रामा चाहिँ प्रोडक्सन निकाल्ने काम गर्नुपर्ने हुन्छ होइन, स्पेसल्ली एग्रिकल्चरको पर्सपेक्टिभमा चाहिँ हो। त्यो भएर चाहिँ फर्टिलाइजरहरू चाहिँ युज गर्नुको कारण चाहिँ त्यही हो, त्यो भएर हो है। तर अब हामी कुरा गरौँ टाइप्स अफ फर्टिलाइजर। एउटा छ अर्ग्यानिक फर्टिलाइजर, अर्को छ इनअर्ग्यानिक फर्टिलाइजर है। अब अर्ग्यानिक फर्टिलाइजर भनेको के हो त्यो कुरा गरौँ है त। अर्ग्यानिक फर्टिलाइजर्स, अर्ग्यानिक फर्टिलाइजरको डेफिनेसन चाहिँ यो हो, the substance obtained from the decomposition of excretion of animal plants residues होइन, residues, dead bodies of organism होइन, लिटर, स्ट्र, पोल्ट्री ड्रपिङ एसेट्रालाई चाहिँ हामी अर्ग्यानिक फर्टिलाइजर भन्छ है। अब यो अर्ग्यानिक फर्टिलाइजर डेफिनेसन त बुझिहाल्नुभयो, एकदम सिम्पल छ। र यो हामीले केमिकल फर्टिलाइजर भन्ने च्याप्टर चाहिँ अब अलिकति लोवर लेभलमा पनि हामीले यसको बारेमा थोरै पढिसकेका कुराहरू हो है। जब के हुन्छ भन्दाखेरि अब यो डिकम्पोजिसन गर्नु पर्यो होइन, यो सबै चिजलाई जस्तै कि स्ट्रलाई, पोल्ट्री ड्रपिङहरूलाई होइन, जस्तै कि लिटर्सहरू छ होइन, यो झारपातहरू क्या है, अनि यो डेड बडिज अफ अर्ग्यानिजम होइन, मरेका त्यो अर्ग्यानिजम अथवा त्योहरूलाई कुहियाउने ओर्ने होइन, अनि यो हाम्रो एक्सक्रेसन, स्पेसली हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ गाई भैँसीको मलहरू भनेर चाहिँ यो उनीहरूको त्यो एक्सक्रेसन प्रडक्टहरू, एक्सक्रेसनहरू चाहिँ लिन्छ है। त्यस्तो त्यस्तो कुराहरू लिएर चाहिँ मल बनाइन्छ। अर्ग्यानिक फर्टिलाइजर भनेको फर्टिलाइजर सिम्पली भाषामा मल भनौँ न है, गाई भैँसीको मल भन्न सकिन्छ अथवा पोल्ट्रीहरूबाट निक्लिने मल हो। त्यस्तो बनाइन्छ भने यसलाई हामी अर्ग्यानिक फर्टिलाइजर भन्छ है। र अर्ग्यानिक फर्टिलाइजरमा चाहिँ के सबसे इम्पोर्टेन्ट कुरा आउँछ भन्दाखेरि मिथेन ग्यास आउँछ क्या। यसको चाहिँ एउटा पन्जेन्ट टाइपको स्मेल चाहिँ हुन्छ है। तपाईँहरूले सायद भोलि पर्सि प्लस टू लेभलमा पनि यो यसको बारेमा अझ डिटेलमा पढ्नुहुन्छ होइन। यो मिथेन ग्यास चाहिँ एकदम लार्ज एमाउन्टमा रिलिज हुन्छ होइन। अनि यसलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि ग्रिन हाउस ग्यास पनि भनिन्छ यो पन्जेन्ट स्मेललाई चाहिँ मिथेन ग्यासको है। हो त्यो हाई एमाउन्टमा निक्लिएर होइन यसलाई नै डिकम्पोज गर्ने तरिकालाई अथवा यसलाई सिम्पल तरिकामा भन्नुपर्दाखेरि कम्पोस्ट म्यान्योर्स पनि भनिन्छ है, जुन हामीले सुन्दै बुझ्दै आएका छौँ है। त्यस्तोहरूलाई चाहिँ कुहियाएर होइन एउटा फर्टिलाइजरको रूपमा बारीहरूमा चाहिँ त्यसको अलिकति क्यापेसिटी बढाउने होइन, यसको ग्रोथहरू बढाउने काम भनेको चाहिँ सबै अर्ग्यानिक फर्टिलाइजरभित्र पर्छ है। र अर्ग्यानिक फर्टिलाइजर चाहिँ कस्तो तरिकाको छ भन्दाखेरि टु टाइपको छ, एउटा ग्रिन म्यान्योर्सको छ, अर्को चाहिँ सरी एनिमल म्यान्योर्सको छ है। अब ग्रिन म्यान्योर्स भनेको चाहिँ कस्तोबाट अब्टेन, फर्स्ट लेखौँ ग्रिन म्यान्योर्स, एमा लेखौँ ग्रिन म्यान्योर्स लेखौँ, बीमा लेखौँ एनिमल म्यान्योर्स लेखौँ है। ल। अब ग्रिन म्यान्योर्स चाहिँ कसरी अब्टेन हुन्छ भन्दाखेरि चाहिँ म्याक्सिमम चाहिँ लेग्युमिनस प्लान्ट र नन लेग्युमिनस प्लान्ट भनिन्छ है। एउटा चाहिँ LEG plant and हो, यस्तो प्लान्टहरूलाई चाहिँ के गर्ने भन्दाखेरि सानसानो टुक्रामा काटेर होइन, अनि त्यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि माटो मुनि चाहिँ छोपेर राखिन्छ क्या। किन भन्दाखेरि त्यसलाई डिके गराउनको लागि, कुहियाउनको लागि है। यो केही दिनसम्म चाहिँ यो यसरी राखेर कुहियाएर चाहिँ होइन, त्यहाँ चाहिँ अलिकति अलिकति त्यसलाई चाहिँ डिकम्पोज गरिन्छ। अनि त्यो डिकम्पोज गरेको चाहिँ हामी चाहिँ यसलाई ग्रिन म्यान्योर्स को तरिकाले प्रिपेयर गरेको मल भनेर चाहिँ हामी प्रयोग गर्न सक्छौँ। जस्तै कि एक्जाम्पलको लागि त्यो हाम्रो त्यो सोयाबिनहरू हुन्छ नि, सोयाबिन होइन, अनि यो पिजन पीहरू है, त्यस्तो खालको केरो दाना यस्तोहरूलाई चाहिँ युज गरिन्छ है। यो किन युज गरिन्छ भन्दाखेरि यो चिपेस्ट र इजिली एभाइलेबल सोर्स भएको भएर चाहिँ यो बढी प्रयोग गरिन्छ है। फार्मर्सहरूले चाहिँ यो बढी प्रयोग गर्छ। र यसको प्रोडक्टिभिटी चाहिँ कति छ भन्दाखेरि क्रप्सहरूको डेभलपमेन्टको लागि भन्दाखेरि यो 30 देखि 50% चाहिँ एकदम प्रोडक्टिभ छ क्या। यसले चाहिँ यो युज गर्नाले चाहिँ 30 देखि 50% चाहिँ जति फल्न पर्ने हो त्यसमा अझ एडिसनली बढी क्वालिटी र क्वान्टिटीमा चाहिँ फल्ने काम चाहिँ हाम्रो क्रप्सहरूले चाहिँ गर्छ है। अब अर्को कुरा गरौँ एनिमल मेन्योर्सको कुरा गरौँ है। एनिमल म्यान्योर्स, अब एनिमल म्यान्योर्समा चाहिँ के हुन्छ भन्दाखेरि डेड एनिमलहरूलाई चाहिँ के अरे त्यही हो, कटिङ डाउन गरेर होइन, स्मल पिसमा ब्रेक गरेर त्यसलाई चाहिँ त्यही सोइल मुनि राखेर होइन, त्यसलाई त्यसै गरी डिके गरिन्छ है। अब यसमा चाहिँ के त्यो डेड बडिजहरूमा चाहिँ के हुन्छ भन्दाखेरि कसरी प्रोसेस गर्छ भन्दाखेरि ब्याक्टेरिया र फङ्गाईहरू आएर चाहिँ जेनेरेट भएर चाहिँ त्यसलाई डिकम्पोज गर्ने काम गरिन्छ है। त्यही भएर चाहिँ यसलाई एनिमल अर्ग्यानिक फर्टिलाइजर पनि भनिन्छ है। तर यसमा चाहिँ यो अर्ग्यानिक फर्टिलाइजरमा चाहिँ एउटा के घाटा हुन्छ भन्दाखेरि नाइट्रोजन चाहिँ हुँदैन यसमा। नाइट्रोजन मात्र नभएर फोस्फोरस, पोटासियम जस्ता मेटेरियल्सहरू चाहिँ यो अर्ग्यानिक फर्टिलाइजरमा चाहिँ हुँदैन। तर यो नाइट्रोजन, फोस्फोरस होइन, पोटासियमहरू चाहिँ एकदम हाम्रो यो एग्रिकल्चरल प्रोडक्ट्सलाई चाहिँ एकदमै धेरै चाहिन्छ। तिनीहरूको न्युट्रिएन्ट्सको लागि होइन, तिनीहरूको क्वालिटी ग्रोथको लागि चाहिँ एकदमै धेरै चाहिन्छ। त्यो भएर चाहिँ अर्ग्यानिक फर्टिलाइजरको सट्टामा चाहिँ हाम्रो इनअर्ग्यानिक फर्टिलाइजर अथवा यसलाई के पनि भन्न सक्छौँ भन्दाखेरि केमिकल फर्टिलाइजरको चाहिँ प्रयोग हुनुको कारण चाहिँ त्यो भएर हो है। अब म तपाईँलाई कुरा गर्छु एडभान्टेजको कुरा गर्छु अर्ग्यानिक फर्टिलाइजरको है। अब अर्ग्यानिक फर्टिलाइजरको एक्जाम्पल के भन्दाखेरि फर्स्ट राम्रो एक्जाम्पल भनेको चाहिँ यो एकदम सोइलको लागि चाहिँ एकदम हाई क्वालिटीको छ है। अनि यसले के राम्रो कुरा के गर्छ अर्को भन्दाखेरि सोइल इरोजन हुन दिँदैन, यसले कन्ट्रोल गर्छ होइन। अब इन्भाइरोमेन्ट पोल्युसन त हुँदै हुँदैन, त्यो त्यति राम्रो कुरा हो है। र अर्को भनेको चाहिँ पानी, वाटर होल्डिङ क्यापेसिटी पनि यसको एकदमै हाई हुन्छ है। र हाम्रो नेपालको कन्टेक्स्टको कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, यो चिपेस्ट र इजिली एभाइलेबल सोर्स पनि हो, एकदम सस्तो छ र सजिलै उपलब्ध पनि छ है। अब यसले चाहिँ न्युट्रिसन चाहिँ एकदमै राम्रो दिन्छ, के को लागि भन्दाखेरि भेजिटेबलको टेस्ट अथवा भेजिटेबल अथवा फ्रुट होइन, अब अथवा कुनै पनि उसको भनौँ न स्पेसली भेजिटेबल फ्रुट्सलाई नै लिनुपर्छ होइन। हाइजेनिक पनि एकदम हाइजेनिक हुन्छ र न्युट्रिसन पनि एकदम न्युट्रिसन दिन्छ हाम्रो ह्युमनलाई पनि, र स्वाद पनि एकदमै मिठो हुन्छ। अर्ग्यानिकको नामै त एकदम टेस्टी हुन्छ है। अब अर्को कुरा गरौँ हामी इनअर्ग्यानिक फर्टिलाइजरको। अब इनअर्ग्यानिक फर्टिलाइजरको सुरु गर्नुभन्दा अगाडि डिफिनेसन यसको लेखिहालौँ है त। ल, इनअर्ग्यानिक फर्टिलाइजर भनेको चाहिँ the fertilizer which are manufactured in the factories by the use of various chemical substancesलाई चाहिँ हामी इनअर्ग्यानिक फर्टिलाइजर भन्छौँ है। अब मेनली चाहिँ केमिकल फर्टिलाइजरमा अघि नै मैले भने नि जे कुराको ल्याक हुन्छ भनेको थिएँ नि, नाइट्रोजन, फोस्फोरस, पोटासियमहरू हो, यो कुरा चाहिँ इनअर्ग्यानिक फर्टिलाइजरमा चाहिँ पाइन्छ। यो केमिकल फर्टिलाइजरमा चाहिँ यो नाइट्रोजन, फोस्फोरस र पोटासियमहरू चाहिँ एकदमै राम्रो मात्रामा पाइन्छ। यो किन चाहिन्छ प्लान्ट्सहरूलाई भन्दाखेरि चाहिँ यसले चाहिँ प्लान्टको लाई चाहिँ रोगहरू लाग्नबाट बचाउँछ होइन। अनिखेरि रोगहरूबाट लाग्न बचाउने बित्तिकै के हुने भयो, त्यो हेल्दी हुने भयो। हेल्दी भएपछि के हुने भयो, धेरै अमाउन्टमा चाहिँ त्यसको क्रप्सहरू चाहिँ हामीले युज गर्न पाउँछ अथवा धेरै मात्रामा चाहिँ प्रोडक्सन हुने भयो है। अब प्लान्टलाई चाहिँ जेनरली 16 टाइपको न्युट्रिसन्सहरू चाहिँ आवश्यक पर्छ है। 16वटा न्युट्रिएन्ट्समा चाहिँ होइन, अब दुईवटा न्युट्रिएन्ट्स चाहिँ हावाबाट पाउँछ लगभग फ्रम एयर है। अब एउटा भाग न्युट्रिएन्ट्स चाहिँ लगभग वाटरबाट पाउँछ, H2 अथवा वाटरबाट पाउँछ है। रेस्ट 13 चाहिँ कहाँबाट पाउँछ भन्दाखेरि सोइलबाट पाउँछ क्या प्लान्टले चाहिँ है। अब यो न्युट्रिएन्ट्स पनि अब according to the necessary of the plant होइन, त्यसलाई चाहिँ दुईवटा क्याटेगोरीमा चाहिँ डिभाइड गरिएको छ। एउटा भनेको माइक्रोन्युट्रिएन्ट्स, अर्को भनेको चाहिँ म्याक्रोन्युट्रिएन्ट्स। अब माइक्रोन्युट्रिएन्ट्स भन्ने बित्तिकै शब्दमै के छ भन्दाखेरि माइक्रो, एकदम थोरै क्वान्टिटीमा चाहिने, जस्तै कि केमिकल एलिमेन्ट्स लाइक बोरोन, म्याग्नेसियमहरू होइन, आइरनहरू अनि जिङ्क, सल्फरहरू चाहिँ प्लान्टलाई एकदम फ्युर क्वान्टिटीमा चाहिन्छ क्या हो। त्यो भएर चाहिँ यसलाई दुईवटा क्याटेगोरीमा डिभाइड गरे हो है। यो चाहिँ अलिक थोरै चाहिन्छ क्या प्लान्टलाई, चाहिन चाहिँ चाहिन्छ तर अलिक थोरै भए पुग्छ हो। त्यस्तोलाई चाहिँ हामी माइक्रोन्युट्रिएन्ट्स भन्छौँ भने म्याक्रोन्युट्रिएन्ट्स भनेर चाहिँ अलिकति लार्ज एमाउन्टमा चाहिने, जस्तै कि hydrogen, nitrogen, oxygen, phosphorus, potassium, यो चाहिँ अलिकति हायर एमाउन्टमा चाहिन्छ क्या प्लान्टलाई। त्यो भएर चाहिँ यसलाई हामी म्याक्रोन्युट्रिएन्ट्स भनेर भनिएको है। यो दुइटैले चाहिँ के काम गर्छ भन्दाखेरि यो सोइललाई चाहिँ एकदम राम्रो, एकदम फर्टाइल सोइल बनाउने होइन, प्रोडक्सन एकदम राम्रो बनाउने एग्रिकल्चरल प्रोडक्ट्सहरू, यस्तो काम गर्छ। र अब हामीले दुइटै तरिकाको हामीले फर्टिलाइजरहरूको चाहिँ कुरा गरिहाल्यौँ है। अब हामी के गरौँ भन्दाखेरि फर्टिलाइजरको चाहिँ डिफिनेसन लेख्नुतिर लागौँ। फर्टिलाइजरको डिफिनेसन अलिक पछि लेख्नुको कारण चाहिँ भाइ बहिनीहरूले बुझोस् अनि त्यसको डिफिनेसन चाहिँ आफै पनि बनाउन सकोस् भनेर चाहिँ यो लेखिदिएको है, अलिक पछि लेखिदिएको है। ल, फर्टिलाइजर भनेको चाहिँ के हो भन्दाखेरि एउटा एकदम इसेन्सियल मिनरल्स हो अथवा सब्सटेन्सेस हो होइन, जो चाहिँ एकदम न्युट्रिएन्ट्सको चाहिँ एकदम रिच, धनी हुन्छ, एकदम सबै खालको न्युट्रिएन्ट्स चाहिँ कन्टेन्ट हुन्छ है। त्यसले के गर्ने भयो, सोइललाई चाहिँ फर्टिलिटी बनाउने भयो, इन्क्रिज फर्टिलिटी बनाउन मद्दत गर्ने भयो र प्रोडक्टिभिटी अफ क्रप्स पनि एकदमै राम्रो हुने हो। यस्तोलाई नै हामी फर्टिलाइजर भन्दछौँ है। अब नाइट्रोजन फर्टिलाइजर, पोटासियम फर्टिलाइजर, अब फोस्फोरस फर्टिलाइजरको चाहिँ अब कस्तो खालको चाहिँ फर्टिलाइजरलाई चाहिँ हामी के भन्छौँ, त्यसको इम्पोर्टेन्स के हो भन्ने कुरा चाहिँ गरौँ है। नाइट्रोजनको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यसको कुरा गरौँ, के खालका चाहिँ फर्टिलाइजरहरू चाहिँ युज हुन्छ। फर्स्ट भनेको हाम्रो युरिया। युरिया भनेर चाहिँ प्रायः सबैले सुनिरहेको पनि छ होला। यसको मोलिकुलर फर्मुला चाहिँ यो हुन्छ CONH2 त्यसपछि होल ब्राकेट 2 है। अर्को भनेको एमोनियम सल्फेट, अर्को भनेको एमोनियम नाइट्रेट। यिनीहरू चाहिँ एकदमै बढी युज हुने। अझ यिनीहरूमा चाहिँ एमोनियम नाइट्रेट र युरिया चाहिँ एकदमै बढी युज हुन्छ नाइट्रोजनस फर्टिलाइजरको रूपमा है। यसको इम्पोर्टेन्स किन छ भन्दाखेरि यसले चाहिँ एकदम फास्ट ग्रोइङ गर्छ र फास्ट ग्रो हुने बित्तिकै के हुने भयो, प्लान्ट छिटो डेभलप हुने भयो है। अनि यसले के गर्छ भन्दाखेरि लार्ज एमाउन्टमा चाहिँ प्रोटिनमा पनि डेभलप गर्न चाहिँ मद्दत गर्छ। सँगसँगै क्लोरोफिलहरू पनि अब चाँडै क्लोरोफिलहरूको पनि चाँडै डेभलपमेन्ट हुने भयो है। अनि त्यसपछि के किन भन्दाखेरि अब वेल डेभलप प्लान्टमा के हुन्छ, धेरै एमाउन्टमा पातहरू आउने भयो होइन। त्यो भएपछि प्लान्टले के गर्ने भयो, चाहिएको एमाउन्टमा उसलाई फुडहरू क्रिएट गर्ने भयो है। यो फिगरको लागि चाहिँ सरी यो अलिकति रफ भयो है, प्लान्ट चाहिँ मैले राम्रोसँग बनाउन सकिनँ। अब यसको इफेक्टहरू के हुन्छ, जस्तै कि नाइट्रोजन पुगेन भने त्यसको इफेक्ट चाहिँ के हुन्छ है, के हुन्छ भन्दाखेरि ग्रोथमा ढिलाइ हुने भयो होइन, डेभलपमेन्ट ढिला हुने भयो होइन। जस्तै कि क्लोरोफिलको त्यो सिन्थेसिसहरूमा डिक्रिमेन्ट आउने भयो, घटाउ आउने भयो है। जस्तै पहेँलो पातहरू हुन्छ क्या, कुनै कुनै प्लान्टहरूमा हेर्नु भएको छ भने पहेँलो पहेँलिँदै गएको हुन्छ क्या पातहरू, लिफहरू है। त्यो किन भन्दाखेरि नाइट्रोजनको कमीले गर्दाखेरि है। त्यो हुने बित्तिकै के हुने भयो, प्रोडक्सन चाहिँ कम हुने भयो हो, यस्तो कुरा हो। अब फोस्फोरस फर्टिलाइजरको कुराहरू, अब फोस्फोरस फर्टिलाइजरको अब जस्तै कि फर्टिलाइजरहरूको नाम कुराको कुरा गर्नु पर्दाखेरि एमोनियम फोस्फेट है, अब ट्रिपल सुपर फोस्फेट, जस्तै कि एमोनियम फोस्फेटको म मोलिकुलर फर्मुला लेखिदिन्छु NH4 3PO4 है। अर्को ट्रिपल सुपर फोस्फेटको कुरा गर्नु पर्दाखेरि 3CaH2PO4 2 यो रहेको छ है। अब यसको फङ्सन, यसको हेल्थ प्रपोज चाहिँ के हो, युज गर्नुमा फोस्फरसको भन्दाखेरि यसले यसको काम चाहिँ भन्दाखेरि रुटलाई चाहिँ डेभलप र ग्रोथ गर्ने काम गर्छ। यसको रुटलाई, जराहरूलाई चाहिँ मेन काम गर्ने भयो है। अनि के हुन्छ यसले भन्दाखेरि रोगहरूबाट लड्ने क्षमता पनि यसले एकदमै हाई एमाउन्टमा चाहिँ ग्रोथ गर्छ है। अब यसको काम अर्को के हुन्छ भन्दाखेरि हेल्दियर सिडहरू पनि फर्मेसन हुन्छ, दानाहरू हुन्छ नि, बिउहरू हो, त्यसको डेभलपमेन्टमा पनि यसले एकदमै राम्रो असर पुऱ्याउँछ। त्यसको ग्रोथको क्वालिटीमा नि एकदम राम्रो दानाहरू निक्लिन्छ यसको प्रयोग गर्नाले। अब यसको इफेक्ट के हुन्छ यदि प्लान्टमा चाहिँ त्यसको कमी भयो भने भन्दाखेरि अब अभियसली लेस ग्रोथ हुने हुने भयो र रुटको पनि डेभलपमेन्ट नहुने भयो राम्रोसँग है। अब के हुन्छ अर्को कुरा भनेको अब रोगसँग लड्ने क्षमता पनि कम हुने रहेछ है। अब रोगसँग लड्ने क्षमता सँगसँगै यसको अब त्यो सबै चिज हुने बित्तिकै के हुन्छ, सेल डिभिजनमा पनि ल्याक आउन थाल्छ, सेल डिभिजनको पनि रेट चाहिँ घट्छ, डिक्रिज हुँदै जान्छ है। अब अर्को कुरा गरौँ पोटासियम फर्टिलाइजर। अब पोटासियम फर्टिलाइजरको केही नामहरू छ, जस्तै कि पोटासियम क्लोराइड, यसलाई हामी केसिएल भनेर भन्छौँ है। अर्को पोटासियम नाइट्रेट छ, KNO3 है। यिनीहरू चाहिँ पोटासियम फर्टिलाइजरहरू हो है। अब यसको फङ्सनको कुरा गर्नु पर्दाखेरि यसले चाहिँ त्यो पोटासियम फर्टिलाइजरले चाहिँ जस्तै कि हाम्रो जुन फुलहरू फुल्छ नि, कुनै पनि एउटा कम्प्लिट प्लान्टले कुनै पनि चिज दिँदाखेरि, जस्तै कि दिँदाखेरि एउटा पहिला फुल फुल्छ अनि मात्रै फल लाग्छ क्या है। फुल फुलिसकेपछि फल लाग्छ, यो कुराहरू तपाईँहरूलाई थाहा नै छ हो। यसले चाहिँ यो फुललाई चाहिँ एकदम राम्रोसँग ग्रो हुन दिन्छ क्या, राम्रो ग्रो हुन दिन्छ है। अब त्यस्तो भएपछि के हो, यसले के गर्ने भयो, हेल्दी ग्रोथ गर्ने भयो होइन। यसले रुटलाई पनि एकदम राम्रो डेभलपमेन्टमा मद्दत गर्छ है। अनि के हुन्छ अब अर्को कुरा भनेको डिजिजेससँग लड्ने, रोगहरूसँग लड्ने क्षमता पनि यसले बढाउँछ है। अब अर्को के गर्छ भन्दाखेरि it helps for synthesis of starch है, protein and other organic nutrients plant. अरू अर्ग्यानिक जति पनि कुराहरू चाहिन्छ नि, स्टार्चहरू चाहियो, प्रोटिनहरू चाहियो, प्लान्ट आफैलाई नि त चाहियो नि होइन। उसले त हामीलाई दिने मात्र होइन, ऊ आफैमा डेभलप भएको हुन्छ त्यो कुरा हो। त्यस्तो कुराहरू पनि यो पोटासियम फर्टिलाइजरले चाहिँ फुलफिल गर्ने काम गर्ने भयो। अब यसको इफेक्ट के हुने भयो, अब यति हुने बित्तिकै अब प्लान्टको त अटोमेटिक इम्युनिटी पावर त डिक्रिज गराउने भयो नि है, रोगसँग लड्ने क्षमता त घटायो नि है, यो हुने भयो। अर्को भनेको के हुने भयो भन्दाखेरि अब डिजिजेस रेसिस्टेन्स के अरे कम हुने बित्तिकै के भयो, यसले राम्रो क्रप्स चाहिँ अब फल चाहिँ यसले राम्रो दिन नसक्ने भयो है। अब के हुने भयो त्यस सँगसँगै decrease in synthetic of starch, प्रोटिनहरूको चाहिँ डिक्रिज हुने भयो, घट्ने भयो प्लान्टमा हो। त्यो भएर चाहिँ हामी पोटासियम फर्टिलाइजरको चाहिँ प्रयोग गर्ने गर्छौँ है। र यो च्याप्टरमा चाहिँ यति नै कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ है। यो अब जस्तै कि अब हामी मेन एक्जाम पोइन्टको भ्यूले कुरा गर्ने हो भने एउटा अर्ग्यानिक फर्टिलाइजर र इनअर्ग्यानिक फर्टिलाइजरको डिफ्रेन्स बिट्विन चाहिँ अलिकति आउन सक्छ। यो एक्जाम पोइन्ट भ्यूमा चाहिँ यो एकदम इम्पोर्टेन्ट छ है। अब अर्ग्यानिक फर्टिलाइजर अब यति डिफ्रेन्स गरिसकेपछि तपाईँहरूले ल्याउन सक्नुहुन्छ। अब अर्ग्यानिक फर्टिलाइजर भनेको के हो, which is obtained from the decomposition of animal अथवा प्लान्टको रेसिड्युजहरूबाट आउने फर्टिलाइजरलाई हामी अर्ग्यानिक फर्टिलाइजर भन्ने भयो। अब इनअर्ग्यानिक फर्टिलाइजर भनेको धेरै सजिलो छ। केमिकल फर्टिलाइजर चाहिँ केमिकलबाट बन्छ भने चाहिँ हामी त्यसलाई केमिकल फर्टिलाइजर भन्छौँ है। अब अर्ग्यानिक फर्टिलाइजर के गर्छ, सोइल टेक्सचर रिस्टोर गर्छ भने यसले चाहिँ सोइल टेक्सचरलाई चाहिँ रिस्टोर गर्न सक्दैन है। अर्ग्यानिक फर्टिलाइजर के छ, पोल्युसन फ्री छ। यो के छ, पोल्युसन छ। केमिकल भन्दा चाहिँ त सधैँ हानिकारकै छ है। र अब यसमा चाहिँ के छ भन्दाखेरि एउटा घाटा भन्दाखेरि न्युट्रिएन्ट स्पेसिफिकहरू चाहिँ छैन, जस्तै कि नाइट्रोजन, फोस्फोरसहरू चाहिँ यसमा पाइँदैन अर्ग्यानिकमा, तर इनअर्ग्यानिकमा पाइन्छ है। हो। अब यसको अर्को डिफ्रेन्स बिट्विन भनेको के हो भन्दाखेरि यो चाहिँ सोलुबल छैन खासै, अर्को के छ, सोलुबल छ है। यो कुराहरू चाहिँ तपाईँले एकदम ध्यान दिनुपर्छ यो एक्जाम्पलहरू है। यो एकदम आउँछ एक्जाममा चाहिँ आउन सक्ने क्वेसन हो है। र अब लास्टमा कुरा गरौँ केमिकल फर्टिलाइजरको प्रयोग गर्दाखेरि चाहिँ यसको इन्भाइरोमेन्टमा पार्ने असरहरूको चाहिँ बारेमा हामी कुरा गरौँ है। जब अब यो केमिकल फर्टिलाइजर चाहिँ अब even though it is advantages for the अब एग्रिकल्चर प्रोडक्ट होइन, त्यही पनि यो चाहिँ अलिकति डिसएडभान्टेज छ क्या। अब हाम्रो इन्भाइरोमेन्टको पर्सपेक्टिभबाट हेर्ने हो भने एउटा त यसले पोल्युसन गर्छ, हाई रेटमा एकदम पोल्युसन बढाउँछ होइन। अब अर्को कुरा के भन्दाखेरि जब त्यो इमिडिएटली तपाईँको अर्ग्यानिक के अरे यो केमिकल फर्टिलाइजर युज गरेर यदि पानी सानी परेर होइन, यदि खोलाहरूतिर त्यो अर्ग्यानिक फर्टिलाइजर बगाएर लिएर जान्छ भने चाहिँ यसले एक्वेटिक एनिमलहरूलाई पनि असर गर्छ। एक्वेटिक एनिमल, किनभने यो केमिकलले त असर गर्ने भयो एक्वेटिक एनिमललाई। यसको चाहिँ मेन इम्प्याक्ट असर पार्ने भनेको चाहिँ केमिकल फर्टिलाइजरको चाहिँ यिनै हुन्। र यो आजको लागि चाहिँ अब यो भिडियोमा चाहिँ यति नै गरौँ होइन। तपाईँहरूलाई कुनै कन्फ्युजन छ भने प्लिज कमेन्ट गर्नुहोस् अथवा तपाईँहरूले तल दिएको नम्बरमा पनि कल गर्न सक्नुहुन्छ है, मेल पनि गर्न सक्नुहुन्छ, तल इमेल आइडी छ डिस्क्रिप्सनमा हेर्नुहोस् है। अब आजलाई चाहिँ यति नै भिडियो र हामी चाहिँ अर्को भिडियोमा भेट्ने नै छौँ।